त एउटा रड पनि छ यत्रो बाहिर ढोकामा, ढोका पुरै फुटिसकेको छ क्या, त्यो कब्जा हुन्छ नि, कब्जा पुरै भत्किएको छ, हल्लिएको छ। जब मेरो सङ्गत होइन अब ग्यास स्टेसन दुई चारवटा हुने, प्लस अब IT company चलाउने राम्रो राम्रो मल्टा मिलेनियर धेरै धनी धनी मान्छेसँग खाने ओर्ने बस्ने घुम्ने जाने कता कता कार्यक्रममा जाने भइसक्दाखेरि मैले हेलो नमस्कार सबैजनालाई स्वागत छ फेरि पनि अर्को ब्लग भन्दा पनि अस्ति मैले एउटा भिडियो हालेको थिएँ लगभग एक महिना अगाडि, भनेको म किन अमेरिका छोडेर नेपाल फर्केँ भनेर पार्ट 1 झन्डै एक महिना अगाडि हालेको थिएँ। त्यस पछाडि बिचमा भिडियो सुट गर्ने पार्ट 2 भनेको बिचमा अब चाडबाड आयो, तिज लागेर यताउता गएर अस्तिको हप्ता सुट गर्नु भनेको नभ्याएर भिडियो सुट गरेको थिइनँ। आज म किन अमेरिका छोडेर नेपाल फर्केँ त त्यसको पार्ट 2 तपाईँहरूलाई म सेयर गर्दैछु है त। र यो बिचमा भनेको त्यो भिडियोमा पनि यति राम्रो रेस्पोन्स आएको छ कि तपाईँहरूले कमेन्ट गर्नुभएको छ, एकदम एकदम ठिक गर्नुभयो, कतिजनाले कतिजनाले बेठिक गर्नुभयो, आफ्नो आफ्नै धारणा बिचमा राख्नुभएको छ। मलाई मेलमा पनि पार्ट 2 कहिले आउँछ, पार्ट 2 कहिले आउँछ भनेर एकदमै सोधिराख्नु भएको छ। र म सुरुमै के भन्छु भन्दाखेरि यो मैले सेयर गरेको भनेको मेरो लाइफको पर्सनल एक्सपिरियन्स हो, मेरो लाइफमा जे घटेको घटना छ अथवा म किन फर्केँ, मैले के सोचेको छु त्यो अर्कोले सोच्नुहुन्न, उहाँको आफ्नै दिमाग छ, आफ्नै स्टोरी छ, आफ्नै कथा छ होइन। त्यसो हुँदा बिल्कुलै यो चाहिँ सबैजनालाई यो कुरा अमेरिकामा बस्ने सबैको लाइफमा लागु हुँदैन, सबैजना फर्कनुहुन्न, उहाँ सबैजना बस्नु पनि हुन्न, कतिजना फर्कनुहुन्छ। यो चाहिँ मेरो मात्र स्टोरी भनेर तपाईँहरूले बुझिदिनु होला। त कतिजनाले भिडियो बनाइराख्दाखेरि भनेको कहाँ हुन्छ त्यस्तो, त्यही सानो कुराले कहाँ फर्किन्छ भनेर पनि कमेन्ट गरेको पनि देखेँ। बाबा मेरो कुरा हो नि त, मलाई सानो कुराले टच भयो होला, म फर्केँ होला, त्यो आफ्नो कुरा छ नि त, त्यसरी बुझिदिनु हुनलाई सबैलाई सुरुमै म अनुरोध पनि गर्छु है त। र अस्ति मैले भनेको म कहाँ थिएँ भन्दाखेरि साउथ डेकोटादेखि ओहायोसम्म गएको मैले कथा मेरो फर्स्ट पार्टमा भनेको चाहिँ, र त्यो बिचमा भनेको एक दुईवटा कुरा पनि छुटेछ। र यो युट्युब जर्नीको पनि म थोरै कुरा जोड्न मन लाग्यो। मैले युट्युब भनेको फेसबुक भनेको उता साउथ डेकोटा हुँदै गर्दा त्यहाँनिर सुरु गरेको थिएँ। त्यहाँनिर साउथ डेकोटामा म भिडियो बनाउँथेँ र पहिल्यैदेखि म युट्युबमा भनेको एकदमै भिडियोहरू हेर्थेँ क्या, म ब्लगहरू इन्फर्मेटिभ भिडियोहरू हेर्थेँ। अनि हेर्दै गर्दाखेरि भनेको आफै किन नबनाउने त, आफै किन ट्राई नगर्ने भनेर मैले साउथ डेकोटाबाटै सुरु गरेको थिएँ। अनि उता ओहायो गइराख्दा भनेको लगभग मेरो झन्डै भनेको 12-14 हजार सब्सक्राइबर पुगिसकेको थियो। अनि म ओहायो मुभ भएको है त। र ओहायो मुभ हुँदै गर्दाखेरि मेरो कलेज भनेको अनलाइन भएको थियो। त्यो बिचमा अब कोभिड आयो, कोभिड आइसके पछाडि सबै क्लासहरू अनलाइन हुँदै गर्दाखेरि भनेको लास्ट सेमेस्टरमा झन्डै मेरो कति 3टा जति क्लास मेरो नो क्रेडिटको क्लासहरू बाँकी रहेको थियो। त्योभन्दा अगाडि मैले समरमा पनि एउटा एउटा दुईवटा गर्दै लिएको थिएँ अनि सबै कुरा सकिसकेको थियो। अनि म अलिकति खाली पनि थिएँ क्या, त्यो भएर पनि साउथ डेकोटा हुँदाखेरि मैले त्यो बिचमा डोरड्यासमा पनि काम गरेँ। डोरड्यास भनेको अमेरिकामा बस्ने त थाहा छँदैछ, खाना पुर्याउने काम हो, ठक्क डेलिभर गर्नुपर्छ। अनि राम्रै पो पैसा हुन्थ्यो क्या त्यहाँ पनि, भनेको हिउँ परेको बेला गयो भने त पुरै बोनस +3 +5 आउँथ्यो, रातितिर गयो भने एकदम धेरै हुन्थ्यो होइन। अनि हामी 5 बजीतिर बेलुका निस्केको, 6 7 8 9 10 11 6 घन्टा जति काम गर्दा झन्डै भनेको 150 कहिलेकाहीँ त $200 पनि लिएर आउँथ्यौँ क्या सिलाएर। म जान्थ्यौँ होमवर्क सोमवर्क सकेर हाम्रो असाइनमेन्ट सबै कुरा सक्थ्यौँ अनि बेलुका डोरड्यास गर्थ्यौँ। र त्यतिखेर कोभिड आउँदै गर्दाखेरि भनेको अमेरिकामा यो अनइम्प्लोइमेन्टको फेसिलिटी पनि थियो क्या। हामीले पनि झन्डै एक वर्ष लगभग भनेको 12-14 महिना जति अनइम्प्लोइमेन्ट गभर्मेन्टबाट खाएको थियौँ क्या। त्यतिखेर भनेको धेरैजनाले खानुभयो। अब काममा लेअफ भइसके पछाडि भनेको अप्लाई गर्दा गभर्मेन्टले पैसा दिन्थ्यो, किन त्यो बेनिफिट नलिने त होइन। अनि झन्डै भनेको हप्ताकै $400-500 एकजनाको आउँथ्यो, लगभग करिब एक महिनामा $2000 जस्तो एकजनाको आउँथ्यो। अनि दुईजनाको $2000 भयो। अनि डोरड्यास गरेर भनेको दिनको झन्डै $100 कमाउँथ्यो, 2-3 हजार डलर डोरड्यासबाट कमाउँथ्यो। त्यसो गर्दाखेरि कलेज पनि थियो यताउता 3-4 महिना त राम्रै पो कमाउँथ्यो। र म ओहायोमा भनेको झन्डै 8 महिना जस्तो बसेको। अनि त्यो टाइममा चाहिँ भनेको यस्तो फ्रस्ट्रेट भयो कि जाने ठाउँ कहीँ छैन, बेलुका डोरड्यास गरेर त जान्थ्यौँ, पैसा कमाउँथ्यौँ, तर यताउता आउने जाने कोभिड लागेर कस्तो थियो सिचुएसन होइन। त्यो भएर एकदमै बस्दै गर्दाखेरि भनेको त्यो बिचमा हामीहरूलाई ओहायो खासै बस्नै मन लागेन क्या, अनेस्ट भन्नुपर्दा। अनि हामी लगभग भनेको 7-8 महिना बस्यौँ। 7-8 महिना बसिसकेपछि अह ओहायो त नबसौँ, मन परेन भनेर दुईजना सल्लाह गरिसके पछाडि हामी फेरि त्यस पछाडि भनेको मेरील्यान्डमा आन्टी हुनुहुन्थ्यो, मेरील्यान्ड मुभ भयौँ क्या। अनि त्यो बिचमा ठ्याक्कै हामीले कलेज पनि सकिसकेको थियौँ, अनि जागिर पनि मेरील्यान्डमै खाउँला उतै जाउँला भनेर मेरील्यान्ड गयौँ। अनि मेरील्यान्ड बस्यौँ यताउता, वासिङटन डिसी राजधानी साजधानी पनि खतरा खुत्रो नजिकको ठाउँ मेरील्यान्डको म क्लासबर्ग भन्ने ठाउँमा बस्थेँ होइन। अनि त्यो बिचमा टेनेसी पनि घुम्न गइयो हप्ता 10 दिन उता दाइ हुनुहुन्थ्यो हामीसँगै काठमाडौँमा बस्ने दाइ, यतै झापाको दाइ हुनुहुन्थ्यो, दाइकोमा पनि गइयो बस्यो रमाइलो गऱ्यो। अनि मेरील्यान्डमा लगभग बसिसकेपछि खासै त्यस्तो है मेरील्यान्ड पनि क्या। अनि म चाहिँ फेरि कस्तो खालको मान्छे भन्दाखेरि भित्र मनदेखि मन पऱ्यो बस्न मन लाग्यो अथवा मन परेको कुरा छ भने ठिक छ, नभए मलाई भित्रदेखि मन परेन इच्छा जागेन भने मलाई त्यस्तो बस्न मन लाग्दैन क्या। त्यो भएर त्यहाँ गइराख्दा मेरील्यान्ड पनि अब मलाई खासै त्यस्तो बस्न मन लागेन। अनि अब साउथ डकोटा मुभ भइयो, टेनेसी पनि विचार गर्यो, टेनेसी पनि खासै ठिक लागेन, ओहायो पनि बस्यो, अब मेरील्यान्ड बसिँदैछ कहाँ जाने त भन्दाखेरि फेरि टेक्सस आउन मन लाग्यो क्या। अनि म अहिले चाहिँ लास्ट टाइम अब टेक्ससदेखि म यता नेपाल फर्केँ होइन। अनि टेक्सस भनेको अब मेरो एकदम पुरानो, म 2017मा सुरुमा गएको ठाउँ भनेको टेक्सस हो क्या। म टेक्सस ल्यान्ड भएको मैले पार्ट 1मा पनि क्लियरली भनिसकेको छु। अनि टेक्ससमा सबसे नजिकैको मान्छे भनेको हाम्रो समीर मामा, समीर माइजू, समीर मामाको परिवार। तपाईँहरूले अगाडि ब्लग हेर्नेहरूलाई हेर्ने जति पनि हुनुहुन्छ तपाईँहरूले समीर मामा माइजू चिनिहाल्नुहुन्छ। अनि समीर मामा माइजू चाहिँ 2017मा पनि हामी जाँदै गर्दाखेरि जब हामी त्यहाँ ल्यान्ड भयौँ त्यसपछि हामीलाई धेरै कुरामा हेल्प गर्नुभएको छ क्या मामाले माइजूले। त्यतिखेर काम खोज्नेदेखि लिएर मामाले हरेक कुरामा कामदेखि आएर नसुती नसुती एकदमै हेल्प गर्नुभएको छ। म एकदम समीर मामा माइजूप्रति चाहिँ एकदम धन्यवाद, thank you मामा माइजू भन्न चाहन्छु कि हामीहरूलाई सुरुमा बाटो देखाउने काम भनेकै समीर मामा माइजूले नै गर्नुभएको छ क्या। केही थाहा थिएन सुरुमा, खासै बोल्न पनि आउँदैन थियो, यताउता के गर्ने कसो गर्ने, अनि सबै कुरा मामाले सुरुमा त्यहाँ सिकाउनु भएको थियो। अनि फर्केर आउने हुँदाखेरि पनि हाम्रो नजिकैको मनले खाएको मान्छे भनेको समीर मामा माइजू। अनि त्यो बिचमा हामी विभिन्न स्टेट गए तापनि बिचमा फोन हुन्थ्यो, के छ खबर, कसो छ, कस्तो छ, नानीहरू कत्रो भयो, के भयो, बिचमा कुरा भइरहेको हुन्थ्यो कि। अनि मैले मामालाई फोन गरेँ, मामा के छ खबर, ठिकै छ सबै कुरा, म पनि मामा अब टेक्सस मुभ हुनु पऱ्यो भन्दैछु, कस्तो के छ मामा, अब जागिर पनि खानुपर्ने आइटीको, अब यता कम्प्युटर साइन्समा ब्याचलर छ, पढि पनि सकेँ भन्दा ठिक छ त, टेक्ससमा त एकदम राम्रो छ, आउनु न, यहाँ आइसकेपछि राम्रो हुन्छ, म पनि घर बनाउँदैछु भन्नुभयो। त्यो बिचमा मामाले जुन अहिले पछिल्लो दिनमा हामी बसेको मामाहरू घर जान्थ्यौँ नि हो, त्यो घर बनाउन दिनुभएको रहेछ। अनि त्यसो भनिसकेपछि 1.5-2 महिना हामी यताउता 2 महिना 2.5 महिना कति बस्यौँ, मेरील्यान्ड घुम्यौँ ओऱ्यौँ। अनि अब फेरि टेक्सस ब्याक हुने भयौँ क्या। अनि टेक्सस फेरि हामी गाडीमा सामानहरू सबै कुरा हाल्यो, हालेर मुभ अन फेरि बसाइ सराई फेरि त्यहाँबाट सर्यो। लगभग 15-17 घन्टाको बाटो। एक दिन भनेको हामी ओहायोमा त्यहाँ बहिनी सिलाएको साथी, मेरो साली भनौँ न, बहिनीभन्दा पनि थिइन्, उनकोमा एक दिन बस्यौँ। त्यस पछाडि डाइरेक्ट ओहायोबाट टेक्सस लगभग 14 घन्टा कति लाग्यो, डाइरेक्ट ननस्टप मैले नरोइकन 14 घन्टाको बाटो फेरि हामी टेक्सस आइपुग्दा राति एकदमै झमक्क भएको थियो। अनि सुरुमा हामी यहाँदेखि अमेरिकादेखि जाँदा त्यहाँ बसेको भनेको अर्बिङको वेस्ट गेट, जहाँ चाहिँ भनेको म्याक्सिमम् नेपाली सुरुमा नयाँ जाने अर्बिङ जाने बित्तिकै धेरैजनालाई भनेको वेस्ट गेट थाहा हुन्छ, प्रायः वेस्ट गेटै बस्नुहुन्छ क्या। अनि सुरुको अपार्टमेन्ट पनि त्यही थियो, अनि मामा माइजू पनि त्यहीँ बस्नुहुन्थ्यो क्या। अनि हामी फेरि ब्याक भयौँ, सुरुमा जाँदाखेरि गएको त्यही अपार्टमेन्टमा। अनि मामा फुच्चेहरू त्यहाँ लिन आए र त्यतिखेर भनेको सैरू मामाको उता घर बनाउनु दिनुभएको थियो, मात्र एउटा अपार्टमेन्ट एउटा कोठा मात्र थियो कि। अनि जम्मा फुच्चेहरू दुईजना, मामा माइजू, मामा माइजूको काम बिहानै 4 बजी जानुपर्ने, त्यति हुँदाहुँदै पनि हामीलाई एडजस्ट गरेर राख्नुभएको, हामी एडजस्ट गरेर बसेको क्या। त्यो भएर पनि सैरू मामा माइजू भनेको हामी अमेरिकामा आफ्नै परिवार जस्तै लाग्छ क्या, नभन्दै हो पनि क्या। हरेक कुरामा माइजूले कराउनु पनि हुन्थ्यो, अनेस्ट भनेको के कुरा गराउने कहाँ त्यस्तो भनेर शिलालाई पनि कराउनु थियो, मलाई पनि कराउनुहुन्थ्यो। तर कहिले माइजूले भन्दा ए माइजू भन्दै गर्नुहुन्छ, आफ्नै आमा जस्तै हो फिल हुन्थ्यो क्या। मामा माइजूले त्यो तरिका गरेर हामी एउटै परिवार भएर बसेको थियौँ क्या। अनि अब एउटा कोठा थियो, एउटा कोठामा मामा माइजूको परिवार भित्र कोठा सुत्ने थियो, हामी भनेको सिटिङ रुममा बस्थ्यौँ, बिहानै हुन्थ्यो। अनि त्यसरी हामी भनेको लगभग झन्डै दुई हप्ता नै बस्यौँ होला सायद, होइन दुई हप्ता होइन, लगभग 10 दिन जस्तो चाहिँ बस्यौँ। अनि त्यो बिचमा मैले त्यहाँ फेरि वेस्ट गेटमै एउटा कोठा लिएँ र कोठा लिँदाखेरि भनेको मेरो अनलाइन कमाइ त्यतिखेर यताउता कोठा सोठा तिर्न सक्ने कमाइ हुन थालिसकेको थियो क्या सोसियल मिडियाबाट। अनि लगभग 2 लाख हाराहारीमा सब्सक्राइबर पुगिसकेको थियो।
अनि त्यहाँ कोठा लिनको लागि अब फेरि त्यो देखाएको, मेरो भर्खर भर्खर यता पैसा आउनु थालेको थियो, तेरो यो कस्तो अर्कै खालको रहेछ, मन्थली हुँदो रहेछ यो खासै भनेर उनीहरूले योभन्दा अगाडि हेरेकै थिएन, फेसबुक यस्तो इन्कमै थाहा थिएन, तर यो खोइ कस्तो कस्तो यो त मन्थली बेसिसमा हुँदो रहेछ, अरू कुनै काम छैन जस्तो कुरा गर्यो क्या उनीहरूले कोठा दिँदाखेरि। अनि के गर्ने त भन्दाखेरि काम त्यहाँ एउटा सेलफोन कम्पनी थियो, त्यहाँ के पो थियो एउटा रिकनेक्ट भन्ने थियो होइन, पहिलाको स्यामसुङ रहेछ। र त्यतिखेर भनेको काम यस्तो छ्यापछ्याप्ती पाउँथ्यो, अहिले अमेरिकामा काम पाउन कति गाह्रो छ होइन। अनि हामी त्यतिखेर ठ्याक्क गयौँ, आएको 2-4 दिन पछाडि, र गइसके पछाडि भनेको थपक्क त्यहाँ काम बुझ्नलाई गएको, उनीहरूले त ल ठिक छ हायर गरेर आजदेखि काम गर्छस् भने आजदेखि आइज भनेर भन्यो क्या उनीहरू। होइन हामी आज भ्याउँदैनौँ, हामी भोलि त्यतिखेर फ्राइडे कुन दिन गएको, हामी मन्डेबाट आउँछौँ भनेर त्यहाँ। तर हामीलाई एउटा लेटर चाहिँ दिए, हामीहरूले तँलाई हायर गरेको यति डलरले भनेर गर भनेर, त्यहाँ 12 डलरले त्यो थियो त्यतिखेर होइन। अनि एउटा लेटर बनाइ माग्यौँ, अनि लेटर बनाइ मागिसकेबाट उनीहरूले चाबी दियो र त्यहाँ काम भनेको लगभग कति 4 दिन कि 5 दिन गऱ्यौँ। त्यसबाट हाम्रो अरू कुनै केही काम थियो हामी गर्दिनौँ भनेर अनि एक हप्ता गरेर चाहिँ हामीहरूले काम त्यहाँ फेरि छोडिदियौँ। र फेरि हामी अब वेस्टगेटमा सबै कुरा यताउता किन्यौँ ओऱ्यौँ होइन, बेडसेट किनेर सबै कुरा त्यहाँ बस्न थाल्यौँ होइन। अनि बस्न थालेकै लगभग एक महिना पनि भएको थिएन, 20 दिनमा कस्तो इन्सिडेन्ट भयो भन्दाखेरि हामी ठ्याक्क त्यो दिन बेलुका उता समीर मामाहरूकोमा गएको थियौँ, दसैँ सायद आउने बेला हुन कसो लागेको थियो होइन। अनि मामाहरूकोमा खाना उतै खायौँ क्या हामीले त्यो दिन। अनि खाएर ठ्याक्क हामी घर आयौँ। घर आउँदाखेरि भनेको ठ्याक्क भित्र कोठा छिरेको मात्र थियौँ, साँझ पुरै अँध्यारो पनि भएको थिएन, साँझ साँझ परेको थियो, पुरै ड्याङ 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 गरेको आवाज आयो बाहिर क्या ढोकामा जस्तो लाग्यो। र त्यसको ठ्याक्क अगाडिपट्टि कन्स्ट्रक्सन पनि चलिरहेको थियो, अनि पुरै ब्ल्याङ गरेको आवाज आयो। हामी भित्रपट्टि थियौँ होइन, ढोका यता बाहिरपट्टि थियो। अनि आइसकेपछि मैले बत्ती सत्ती बालेँ अरे होइन, 2-3 ताल गडाङ आइसकेपछि अरे मेरैमा हानेको हो कि क्या जस्तो मलाई फिल भयो क्या, तर म 100% छुइनँ। अनि यसो त्यो हेर्ने हुन्छ नि त, प्वाल हुन्छ ढोकामा, अनि त्यहाँबाट ठ्याक्कै हेर्दाखेरि भनेको अगाडि कन्स्ट्रक्सन गरेको हो कि जस्तो पनि लाग्यो क्या। मान्छे देखेँ दुई तिनवटा होइन थिए, दुई तिनजना मान्छे थिए होइन, अफ्रिकन मान्छेहरू थिए। अनि त्यस पछाडि त्यति हुँदाखेरि भनेको जब मैले बत्ती सत्ती बालेर यताउता गरे पछाडि झलाझुल मान्छे सान्छे हिँडे। त्यस पछाडि अब त्यो दिन त केही भएन, मलाई चाहिँ बा मेरोमा हो कि जस्तो 5% मात्र लाग्यो, तर 95% भनेको बाहिर कन्स्ट्रक्सन हुँदैछ, केही पनि भएको होइन भन्ने भयो क्या। मलाई यो इन्सिडेन्टले पनि अमेरिका नबस्नुको कारण यो एकदम लाइफ अनसेफ क्या त्यहाँनिर सम्झिनु न, बसेको कोठाभित्र। अनि बिहान उठेँ, अब म भन्छु बिहान उठिसकेपछि ठ्याक्क अब उठ्यो, मतलब यसो नै केही डर पनि लागेन, बाहिर कन्स्ट्रक्सन होला भन्यो। बाहिर ठ्याक्क उठ्दाखेरि भनेको त एउटा रड पनि छ यत्रो बाहिर ढोकामा, ढोका पुरै फुटिसकेको छ क्या, त्यो कब्जा हुन्छ नि, कब्जा पुरै भत्किएको छ, हल्लिएको छ, अनि ढोका पनि यति कुचेको छ, लात्ताले पनि हानेको छ त्यहाँनिर पुरै भरे त। ओ my God, भोलि बिहान त यस्तो डर लाग्यो। अघिल्लो दिन होइन भनेको, तर उनीहरूले मेरो कोठा ढोका फुटाउन खोजेको रहेछ क्या, बुझ्नु भने। अनि त्यतिखेर भनेको ठ्याक्क म भयो, मेरो कोठाको उता अगाडिको यतापट्टि भनेको जम्मा 4वटा कोठा थियो, दुईवटा कोठा खाली थियो। अनि त्यो कोठामा चाहिँ भनेको पुरै गाँजा खाएर बस्ने केटा केटी 8-10 जना बस्ने त्यो टाइपको थियो क्या, बुझ्नुभयो नि। अनि त्यतिखेर ठ्याक्क मैले हेर्दाखेरि भनेको अगाडि उताको एकजना मान्छे पनि मैले देखेँ क्या, र म 99% त्यहाँ बस्नेले नै फुटाउन खोजेको भन्ने मलाई थाहा भयो। तर अब त्यसो विचार गरेँ, सल्लाह गरेँ, होइन त्यसरी यो ठ्याक्कै नभनौँ, भरे रिसिभ हुन्छ के हुन्छ, बरु हामी सरक्क यहाँदेखि निस्क्यौँ भन्ने सल्लाह भयो। अनि त्यसपछि मैले तुरुन्त समीर मामालाई फोन गरेँ, अरू रञ्जित दाई लगायत त्यहाँ अब साथीभाइ हुनुहुन्थ्यो नि त, अनि सबैजना आयौँ। आइसके पछाडि पुलिसलाई फोन गर्यो, यस्तो यस्तो भयो भनेर पुलिस गयो, उनीहरूले रिपोर्ट सिपोर्ट लेख्यो। अनि त्यसपछि उनीहरूले फेरि अनि रिपोर्ट बनाइदियो। अनि हामी लिजिङ अफिसमा गयौँ। लिजिङ अफिस गइसके पछाडि भनेको हामी यहाँ बस्दैनौँ, हेर हामी सरेको एक महिना पनि भएको छैन, हामी एकदम अनसेक्योर भयौँ, हामी एकदम अनसेफ भयौँ, हामी बस्दैनौँ भनिसकेबाट उनीहरूले पनि आयो हेर्नलाई, पुलिस सँगसँगै आयो। त्यसबाट ढोका पुरै फुटाएको छ, पुरै ढोका हल्लिने भएको छ। अनि त्यस पछाडि फेरि उनीहरूले उता समीर मामाको नजिकै एउटा कोठा रहेछ, त्यहाँ एउटा कोठा छ, त्यहाँ सर्छस् त भनेर भन्नु, ठिक छ म त्यहाँ सर्छु भनेर ठ्याक्क 9 बजीदेखि 12, 1 बजी, 2 बजी त्यो दिनभरिमा बेलुकादेखि यहाँ बस्दै नबस्ने भनेर सबै सामान हामीहरूले सारेर अनि हामी फेरि वेस्ट गेट समीर मामाको नजिकै बस्यौँ। र म नेपाल आउँछु अमेरिका बस्दिनँ भन्नुको अर्को यो कारणले गर्दाखेरि पनि हो कि एकदम अनसेफ। हेर्नु न, कोठामा बसेको छ, आएको कोठा फोरेर है फुटाएर सामान लान खोज्छन् क्या, त्यस्तो हुन्छ क्या। अनि अब ठिक छ, त्यो त भयो, उता सरी गयो, त्यसपछि ठिकै छ, जिन्दगी चलिरहेको थियो यताउता। र त्यो बिचमा भनेको म ग्रेजुएट भएको थिएँ, अनि बिचमा मैले जागिर पनि खान खोजेँ। जागिर चाहिँ अब टेक्सासमा आउँदाखेरि फेरि थाहा भयो, हामी त उता ग्रेजुएट भएको थियौँ, एकदम फ्रेस, एक्सपिरियन्स केही छैन, मैले काहीँ होइन काम पनि गरेको थिइनँ, होइन छैन नि त एक्सपिरियन्स, र इन्टर्नसिप पनि गरेको थिइनँ मैले। बिचमा सोसियल मिडियातिर लाग्यो, भिडियो सिडियो पनि बनाउनु पर्ने, अनि समरतिर पनि बरु काम गरौँ भिडियो बनाऊँ भनेर इन्टर्नसिपतिर पनि लागिएन क्या। अनि अब कामको लागि भनेर टेक्सासमा आउँदाखेरि भनेको त IT कम्पनीहरू, विभिन्न ट्रेनिङ दिने कम्पनीहरू हुँदो रहेछन्। 3-4 महिना ट्रेनिङ दिने, अनि त्यसपछि एक्सपिरियन्स 2-3 वर्ष 4 वर्षको एक्सपिरियन्स हाल्ने अनि काममा लाउने, त्यो टाइपको रहेछ क्या। अनि म फ्रेस मान्छे, मेरो त केही एक्सपिरियन्स छैन, मैले सुरुमा त आफै अप्लाई गर्न खोजेँ कि अप्लाई गरे पछाडि एकदम फ्रेसलाई बोलाउन एकदम गाह्रो हुँदो रहेछ, गाह्रो भयो। अनि मैले पनि कुनै एउटा कम्पनी मार्फत ट्रेनिङ लिएर मलाई एकदम सजिलो पनि भयो ट्रेनिङ लिँदाखेरि, किनकि अलरेडी मसँग त ब्याचलर थियो हातमा, प्लस अब अलरेडी प्रोग्रामहरू मलाई आउँथ्यो होइन, त्यो भएर। अनि त्यहाँ 3-4 महिना गरिसके पछाडि जब काम अप्लाई गर्ने बेला भयो, त्यो बिचमा के भयो भन्दाखेरि मैले यता फेसबुक युट्युब सुरु गरिसकेको थिएँ। म कोठा भाडा तिरेर मलाई अमेरिकामा खाना बस्न पुग्ने म त्यतिखेरै कमाउन थालिसकेको थिएँ। अनि यसो विचार गरेँ मैले, के गर्ने त, काम गर्ने कि नगर्ने, काम गर भने त फेरि यताको अब भिडियो पनि बनाउन भ्याउँदिनँ, त्यो पनि भ्याउँदिनँ, अर्को पनि भ्याउँदिनँ होइन। अनि मैले काम नगर्ने निर्णय गरेँ कि अब ठिक छ, ठिकै छ, दुःख सुख चल्छु, बिस्तारै बिस्तारै त बढ्दै जान्छ नि त, यी सोसल मिडियाबाटै हुन्छ। अनि नभन्दै गर्दै जाँदाखेरि भनेको विभिन्न स्पोन्सरसिपहरू पनि आउन थाल्यो। स्पोन्सरसिप गरेपछि अभियसली पैसा युट्युबरले भनेको मेन भ्युज उता एडसेन्स भन्दा पनि भनेको स्पोन्सरबाट त पैसा कमाउने हो होइन। अनि ठिकै थियो मेरो लाइफ चलेर हल्का सेभिङ यताउता हुन थालिसकेको थियो क्या त्यो टाइममा मेरो। अनि बस्दै थिएँ, एक दिन अर्को एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि म ठ्याक्क भिडियो बनाउनलाई वेस्ट गेटबाट निस्केर ठ्याक्क त्यो बेड लाइनको बाटो छ यतापट्टि, त्यो क्रोगर छ, क्रोगरको साइडपट्टि ट्याक्क भिडियो बनाउँदै थिएँ। एकजना अफ्रिकन केटा, मभन्दा यङ केटा थियो, उसले मलाई मेरो गोप्रो खोस्नलाई आएको क्या। जब कि म भिडियो बनाउँदै हिँडेको थिएँ पब्लिक बाटोमा, दिउँसोको टाइम छ, 9 दिउँसो भन्दा पनि बिहानखेर लगभग 9-10 बजीको टाइम छ, त्यतिखेर भिडियो खोज्नलाई, भिडियो खोज्न अरे क्यामेरा खोज्न आएको थियो। मैले देखेर लाइभ क्याप्चर गरेको थिएँ, पहिला मैले एउटा भिडियो पनि हालेको थिएँ, म भाग्दै गरेको एकजना केटा पुरा पछि आइरहेको थियो, अनि ठ्याक्क म अलिक पछि गएर मैले भिडियो सुट गरेको थिएँ क्या। त्यतिखेर त्यस्तो इन्सिडेन्ट भयो क्या। अनि पहिला गाडी पनि हरायो, गएकै 2-3 दिनमा बन्दुक पनि पड्कायो त्यहाँ। अब कोठै फुटाएर सम्झिनु न, ढोकै फुटाएर भित्र छिरेर मेरो सामान लान खोजेको थियो। र मलाई के लाग्छ भन्दाखेरि सायद उनीहरूले मेरो फर्स्ट फ्लोरमा थियो, अनि सायद झ्यालबाट मेरो कम्प्युटर मेरो क्यामेराहरू उनीहरूले के देखेको थियो कि जस्तो पनि लाग्यो क्या मलाई, बुझ्नु पनि। अनि उनीहरूले छिरेर क्यामेरा स्यामेरा लानलाई खास खोजेको थियो होला, तर धन्न है यस्तो त्यो दिन मलाई डर लागेन। तर भोलिपल्ट चाहिँ हट तेरिका धन्न बाँचे जस्तो टाइपको मलाई फिल भएको थियो। अनि क्यामेरा पनि खोज्न खोज्नु, त्यो कारणले गर्दाखेरि चाहिँ अह अमेरिका सेफ छैन, म बस्दिनँ भन्ने मलाई त्यतिखेर लाग्यो क्या। र बस्दै थिएँ। अब टेक्सासमा भनेको फेरि सोसल लाइफ अमेरिकाको सबसे बेसी भनेको एकदमै टेक्सासमा हो क्या। लगभग 1 लाखभन्दा प्लस बेसी नेपाली भएको ठाउँमा भनेको त केही होली हुँदाखेरि भने पनि भनेको 2-4 हजार 5-7 हजार नेपाली भेला हुने, दसैँको कार्यक्रम हुने, तिजको कार्यक्रम हुने, मन्दिर पनि ती थियो, भेटघाट यताउता कार्यक्रममा म एकदमै जुनै कार्यक्रम भए पनि प्रायः मलाई बोलाउनु भएको हुन्थ्यो, कन्सर्ट हुँदै म गइरहेको हुन्थेँ, विभिन्न नेपालीसँग कनेक्ट हुन्थेँ। धेरैजना यो सोसल मिडियाको थ्रुबाट भनेको अमेरिकामा बस्ने एकदमै राम्रो राम्रो मान्छेहरूसँग मेरो चिनजान भएको थियो, एकदमै धनी मान्छेहरू, एकदमै ठुल्ठुलो बिजनेस गर्ने मान्छेहरूसँग होइन जाने ओर्ने खाने बस्ने सङ्गत एकदमै सर्कल मेरो एकदमै राम्रो थियो क्या टेक्सासमै बस्दा। तर के भइदियो अर्को कुरा भनेको जब मेरो सङ्गत होइन अब ग्यास स्टेसन 2-4वटा हुने, प्लस अब IT company चलाउने राम्रो राम्रो मल्टा मिलेनियर धेरै धनी धनी मान्छेसँग खाने ओर्ने बस्ने घुम्ने जाने कता कता कार्यक्रममा जाने भइसक्दाखेरि मैले जिन्दगी नजिकबाट उहाँहरूको पनि बुझेँ क्या। जस्तै 3-4वटा पेट्रोल पम्प छ, ग्यास स्टेसन छ, तर के भन्नुहुन्थ्यो भन्दाखेरि सुशान्तजी आज त 2 घन्टा सुतेको छैन, कहाँ काम थियो, कहाँ मेरो ग्यास स्टेसन थियो, त्यहाँ काम एकजना विद्यार्थी थियो, भाइ बहिनी राखेको थियो, ज्वरो आएछ के भएछ ऊ एब्सेन्ट भनेर फोन गरेर के गर्ने अब रातभरि उता काम गरेर आएको, 8 बजी यहाँ प्रोग्राम छ, यहाँ आएको 2 घन्टा मात्र सुतेको छु भनेर धेरैजना क्या, एकचोटि मात्र पनि होइन, एकदम निकैचोटि एकजनै साथी, दुईजना साथी, चारजना साथीले त्यसरी भन्नुभयो। अनि मलाई के लाग्यो भन्दाखेरि ठिक छ उहाँहरू मल्टामिलियनर हो, उहाँसँग 4-5 वटा ग्यास स्टेसन छ होइन, तर सुताइ छैन, प्रेसर छ, हेक्टिक छ, त्यो टाइपको लाइफ। अनि मान्छेलाई जति पैसा भए पनि कहिले नपुग्ने रहेछ क्या। त्यो चाहिँ मैले आफै फिल गरेको, मैले पनि पैसा राम्ररी नै कमाएको थिएँ होइन। अनि पैसा जति भयो हुन्छ नि, अहिले मान्छेले 50,000 कमाउँछु नेपालमा, 50,000 कमायो भने मेरो नेपालमा जिन्दगी चल्छ भनेर मलाई कतिजनाले भन्नुभयो। तर जब 50,000 कमाएछ 1 लाख कमाउन मन लाग्छ, 1 लाख कमाउनलाई 2 लाख, 2 लाखको 4 लाख गर्दै गर्दै बढ्दै जान्छ, इच्छा चाहना बढ्दै जान्छ। अनि यो किनौँ त्यो किनौँ कमाइसके पछाडि हुन्छ नि, जबकि पैसाले भनेको जिन्दगीमा कहिले पनि पुग्दैन क्या। त्यसो हुँदा हेरेँ मैले नजिकबाट मल्टामिलियनियर सबैको लाइफ हेरेँ, बिजी हुनुहुन्छ, के छ, नसुती नसुती कमाउनु परेको छ। तर हो पैसा कमाउन सजिलो छैन, दुःख गरेर कमाइछ। तर मलाई चाहिँ हुन्छ नि पैसाले खुसी दिन्छ जिन्दगीमा जस्तो लागेन क्या त्यो कुरा सुनेर। र एक दिनमा एकजना दिदी, हाम्रै झापाले दिदी हो, म नाम सम्झिनँ, उहाँ भनेको अमेरिकाको टेक्ससमै हुनुहुन्छ, एकदम राम्रो पोस्टमा हुनुहुन्छ, राम्रो व्यवसाय गर्नुभएको छ, एकदम मल्टामिलियनियर हो, सबैले चिनेको जान्ने मान्ने व्यक्तित्व हो क्या। अनि म दिदीसँग एकदम क्लोज थिएँ, दिदी घरमा बेला बेला म गइरहेको थिएँ कार्यक्रम हुँदा अथवा अरू केही चाडबाड हुँदाखेरि केही हुँदाखेरि पनि बोलाउनुहुन्थ्यो, भेटघाट एकदमै बाक्लो हुन्थ्यो। अनि एक दिन त्यस्तै सानो एउटा काम थियो र गएको थिएँ, आउनु न भाइ भन्नुभएको थियो। र जाँदै गर्दाखेरि भनेको लगभग म 1 घन्टा जति बसेँ, दिउँसोको लगभग 12 बजी जस्तो गएको थिएँ क्या। म चाहिँ टक्क खानासाना खाएर सबै कुरो कामसाम सकेर ट्याक्क गएको थिएँ। अनि जाँदाखेरि भनेको टक्क उहाँको सिटिङ रुममा बसेँ। सिटिङ रुममा बस्दै गर्दाखेरि भनेको ट्याक्क स्याउका चाना टोक्दै हुनुहुन्थ्यो र चिया खाँदै हुनुहुन्थ्यो क्या। अनि दिदी खाना खानुभएको छैन भनेको, कहाँ खानु भाइ, बिहानदेखि के काम गरेको थिएँ, गर्दा गर्दा यहाँ छैन भन्नुभयो। अनि त्यो लगभग 1 घन्टा जति हामी त्यहाँ बस्यौँ। दिदीलाई त्यो स्याउ एक प्लेट फलफुल खानलाई 1 घन्टा लाग्यो, चिया खानलाई 1 घन्टा लाग्यो क्या। किनकि त्यो बिचमा भनेको झन्डै 20 देखि 25वटा कल रिसिभ गर्नुभयो क्या। त्यो त्यहाँ ठिक छ, त्यहाँ पुर्याइदिनु, त्यहाँ पुर्याइदिनु, फेरि 5 मिनटपछि अर्को कल आउँछ त्यो। अनि यसो हेरेँ, अरे हो दिदी मान्ने गुन्ने मल्टामिलियनर हो, तर लाइफ त त्यस्तै त हुँदो रहेछ नि, त्यही त रहेछ नि होइन। एकदम बिजी लाइफ हेर्नु त, ट्याक्क फोनमा बोलेको छ, हो दुःख गरेर बिजी भएर मात्र पैसा आउँछ होइन। तर मलाई चाहिँ त्यो खालको आफ्नो आफ्नो विचार होइन, त्यो खालको लाइफ मलाई चाहिएन क्या। किनकि मैले पनि अमेरिकामा 7-8 वर्ष बसेको थिएँ, ठिकै कमाएको थिएँ दुःख सुख। अब म नेपाल जाँदाखेरि पनि म अलिअलि हुन्छ, प्लस मैले आफै पनि अब सोसियल मिडियामा छु, अलिअलि त्यहीँबाट इन्कम गर्छु, प्लस अरू केही स्किल पनि मैले सिकेर आएको छु क्या अमेरिकादेखि। म त्यतिकै ए ठिक छ म जाने भनेर फ्याट्ट आएको होइन नि त, अरू केही स्किल पनि सिकेको छु जसबाट म अनलाइन इन्कम सोर्सेस होइन यहीँ बसेर पनि पैसा कमाउन सक्छु। अनि यसो हेरेँ, म एउटा साधारण मिडल क्लास फ्यामिलीको मान्छे होइन, म यो गरेँ भने यति कमाउँछु, यो गरेँ भने यति कमाउँछु, ठिक छ मेरो जिन्दगी त म त हाँसी खुसी नि चलाउँछु जस्तो लाग्यो क्या मलाई। म भित्रैदेखि खुसी चाहिँ नेपालमै गएर हुन्छु भन्ने मलाई त्यतिखेर फिल भयो क्या। मान्छेलाई पैसा जति कमाइँदा पनि यही रहेछ है, जतिखेर होइन त्यही लाइफ, त्यो खालको लाइफ मलाई अह चाहिएन भने जस्तो मलाई भित्रदेखि फिल भयो क्या। र मैले उतै अमेरिका हुँदै गर्दाखेरि पनि भनेको सोचेको हो एकचोटि म यहीँ केही गर्छु, बिजनेस गर्छु, किनकि मैले धेरैजना चिनेको थिएँ, अब लिकरमा गर्ने साथीभाइहरू दिदीहरू पनि चिनेको थिएँ, लिकरको पनि मैले नजिकबाट बुझेको थिएँ। म गर्छु भन्दाखेरि कस्तो के प्रोसेस सबै कुरा भनिदिने हुनुहुन्थ्यो। ग्यास स्टेसन गर्ने हुँदाखेरि पनि दाईहरू हुन्थ्यो, कतिजना भाइहरू मेरो साथीहरूले पनि गर्नुभएको थियो, कतिले भ्याप गर्नुभएको थियो, कतिले रेस्टुरेन्ट गर्नुभएको थियो, सबै खाले कसरी गर्ने के गर्ने भन्ने कुरा म सबै खालको फिल्डको मान्छेसँग कनेक्ट भएको थिएँ। अनि मैले एक टाइममा म आफै अमेरिकै बस्ने हुँदाखेरि अर्काको म काम चाहिँ गर्दिनँ, सोसियल मिडियामा छँदैछु, केही बिजनेस गर्छु भन्ने कुरा सोचेको थिएँ क्या। तर यसो विचार गरेँ, अह त्यहाँ गरे पछाडि म त यतै बाँच्थेँ, यतै बसेँ, म नेपाल फर्कने त मेरो फेरि पहिल्यैदेखि फर्कने सोच हो नि त, म त सक्दै सक्दिनँ नि त, त्योभन्दा अह म बरु अमेरिकामा होइन, म नेपालै जान्छु, नेपालमा केही गर्छु भन्ने मलाई त्यतिखेरै आइसकेको थियो क्या। अनि अर्को एउटा मेन इन्सिडेन्ट के पनि भयो भन्दाखेरि एकतालि एउटा प्रोग्राममा गएको थिएँ, अनि त्यहाँ एकजना बाबु थियो क्या, फुच्चे थियो, 17 वर्षको थियो फुच्चे। अनि उहाँ मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ, एकजना दाइ हुनुहुन्थ्यो, मभन्दा एजेटी, अब छोरी 17-18 वर्ष भने पछाडि। अनि दाइसँग कुरा हुँदै थियो, छोरा पनि थियो त्यहाँ, छोराले पनि मलाई चिन्नु हुँदो रहेछ। अनि त्यहाँ कुरा गर्ने क्रममा भनेको 18 वर्ष कटेपछि त या छुट्टै बस्ने टाइपको कुरा गर्नुभयो क्या उहाँ छोराले, दाइको छोराले, भतिजले।
अनि दाइले पनि के भन्नु भन्दाखेरि जब छोरा बाहिरिसके पछाडि सुजनजी अब के गर्ने, यहाँको त यस्तै रहेछ, 17, 18, 19 वर्ष पुगे पछाडि त केटाहरू आफै बस्ने, आफ्नै लाइफ जिउने, बाबाआमा त हेर्ने। जब कसैले यहाँ अमेरिकामा आएका नानी बाबुले बाबाआमा हेर्छु, मसँगै बस्छु, टेक केयर गर्छु भन्छन् र गरे भने त्यो भनेको त अमेरिकामा मेगा मिलियन भनेको सबसे बेसी ठुलो चिट्ठा क्या, पुरै मल्टा मिलियनियर, कहिलेकाहीँ बिलियन डलरको पनि खुल्छ क्या, त्यो मेगा मिलियन परे जस्तै हो। नभए यहाँ भनेको अन्तिममा बुढाबुढी मात्र हो, छोराछोरीले हेर्दै हेर्दैनन्, टेक केयर गर्दैनन्, आफ्नो पार्टनर लिन्छन्, पक्रिन्छन्, हुँदै हुँदैन, यहाँ त ज्याकपट परे जस्तो हो भन्नुभयो क्या। अनि साला दुःख गरेको हुन्छ। अब जस्तै हामी बाहिर गयौँ भने तर हामीहरूलाई के छ भन्दाखेरि भोलिका दिनमा, अहिले त अब नेपालै आएको छु, मम्मी ड्याडीसँग सँगै छु, अब म नेपालै बस्छु, टेक केयर गरिहाल्छु होइन। अनि उता विदेशमै हुँदै गर्दाखेरि पनि भनेको मैले मेरा बाबामा टेक केयर गर्नुपर्छ, मेरी बुढी हजुरआमा हुनुहुन्छ भन्ने छ नि त हामीहरूलाई, हामी गर्छौँ नि। तर विदेशमा जन्मिसके पछाडि भनेको त्यो सोसल लाइफ, सोसल कल्चर भनेको नि लगभग 100 जनामा भनेको मरेर 10 जनाका नानीहरूमा मात्र त्यो हुन्छ क्या, नभए 90, 10 पनि होइन 5 जना भनौँ। नभए भनेको उताकै हावापानीले छुन्छ, ए बाबामा हेर्नु पर्दैन, हामीहरूले नहेर्ने, हाम्रै लाइफ जिउने, सोसल लाइफ हुँदैन, बुवा आमासँग सँगै आउँदै आउँदैनन्, बोल्दै बोल्दैन, आफ्नै तरिकाले जिन्दगी जिउँछन्, त्यो टाइपको हुन्छ क्या। अनि मलाई त्यो कुरा पनि मन परेन क्या, अनेस्ट भनेको। भोलि गएर छोराछोरी हुन्छन्, छोराछोरी भइसके पछाडि त उनीहरू आफ्नो लाखा 18 वर्ष पुग्ने बित्तिकै त म आफै जिउँछु, बाबालाई किन हेर्नु भनेर निस्किदियो भने त दुःख गरेको हुन्छ आफ्नो छोराछोरीको लागि। आफू त आफ्नो बाबाले दुःख गरेको हुन्छन्, बाबामा हेर्नुपर्छ भने आफूलाई छ भने यहाँ बस्दै गर्दाखेरि भनेको त म त बुढेसकालमा त भनेको एक्लो हुने रहेछ। त्यसो हुँदा आफूले बरु सर्टेन वर्ष कमाउने गर्ने, जान चाहिँ नेपालै जाने भनेर मलाई त्यो कुराले पनि टच भयो। र भिडियो भनेको अलमोस्ट कति 20-25 मिनट भइसकेको छ होला। आज मैले स्टोरी पार्ट 2 यहाँ सेयर गरेँ र अब अर्को पार्ट भनेको म कुनै दिन फेरि सेयर गर्छु। सायद अब एउटा पार्टमा चाहिँ भर्सक बरु आधी घन्टा जतिको बनाएर म अर्को भिडियोमा चाहिँ सायद म सक्छु कि हेरौँ। अब अर्को भिडियोमा सुट गर्दाखेरि कति पुग्छ। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। केही प्रश्नहरू अझै छन् भने तपाईँहरूले जुन चाहिँ म अझै तपाईँहरूलाई चित्त बुझेन पार्ट 3 मा इन्क्लुड गर भन्नुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला है त।